नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। खानेपानीको अभाव हो त कुरै नगरौं, जलस्रोतको धनी यो देशका मुलुकवासीले तल बगेको नदी र खोलाहरू हेर्दै प्यास मेट्नुपर्ने बाध्यता पुरानै हो। खानेपानीका लागि घन्टौं हिँड्नुपर्ने, एक गाग्री पानी भर्न एक बिहान बिताउनु पर्ने नभए खोलामा बगेको जस्तो सुकै पानी पनि पिउनुपर्ने व्यवस्था अझै पनि धेरै स्थानका नेपालीका लागि नियति नै बनेको छ। सरकारले खानेपानी र सरसफाईलाई प्राथमिकतामा राखेर विभिन्न काम गर्दै आए पनि केही स्थानीय तह र उपभोक्ता समितिले खानेपानीको अभावलाई टार्न दत्त चित्त भएर काम गर्न थालेपछि त्यसको असर पनि देखिन थालेको छ। पर्वत जलजलाका स्थानीयवासी लामो समयदेखि यस्तै नियतिको शिकार बनिरहेका थिए। खोलाको दूषित पानी पिउन बाध्य उनीहरूलाई पर्वत बेनी खानेपानी तथा सरसफाई उपभोक्ता समिति र स्थानीय तहको सक्रियतापछि स्वच्छ खानेपानीको व्यवस्था गरिएको छ। कालिगण्डकी नदीमा कलकल बगिरहेको पानी लिफ्टिङ प्रविधि प्रयोगबाट तानेर अहिले जलजला गाउँपालिकाको घर घरमा वितरण गरिएपछि स्थानीयवासीको प्यासले रुखो बनेको आँत पनि रसाउन थालेका छन्। एक रिपोर्ट।
पर्वतको जलजला गाउँपालिका 3 बगर फाँटकी 68 वर्षीय मनकुमारी सुवेदीले बुढेसकालमा पनि घर नजिकै बग्ने कालिगण्डकी नदीको किनार नजिकै सङ्कलन हुने पानी लिन दिनौं गाग्री र प्लास्टिकको बोतल लिएर जानुपर्ने बाध्यता थियो। खोलाको दूषित पानी खान बाध्य स्थानीयले घरमै शुद्ध खानेपानी विस्तार गर्न धारामा मिटर जडान गरिएपछि उनी सुवेदीसहित स्थानीयवासी मक्ख परेका छन्। खानेपानीको अभावमा वर्षौंसम्म कालिगण्डकी नदीको पानी प्रयोग गर्न बाध्य गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 को तल्लो क्षेत्रमा बसोबास गर्नेलाई लक्षित गरी सुरु भएको ठूलो लिफ्टिङ प्रविधिको खानेपानी आयोजनाले धमाधम घर दैलोमै खानेपानी उपलब्ध गराउने गरी मिटर जडान सुरु गरेपछि बजारवासी उत्साहित भएका छन्। आयोजनाको पूर्वाधार निर्माण सकेर परीक्षण भएको पर्वत बेनी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष लोकनाथ रेग्मीले बताउनुभयो।
खानेपानीको एउटा यो ट्याङ्कीको चाहिँ एउटा चाहिँ यो बालुवा राख्ने काम चाहिँ सकिएको छ, दुईवटा बाँकी छ, अरू काम चाहिँ लगभग सिद्धियो। र अहिले हामीले परीक्षणको रूपको पानी चाहिँ हामीले पठाइसकेका छौँ र अब हामी फेरि फिल्टर पानी पठाउनको लागि अब मिटर जडान गर्ने कार्यक्रम आजबाट शुभारम्भ भयो र यो चाहिँ कामको चाहिँ अब यसको गति चाहिँ अब अन्तिम चरणमा पुगिसकेको म यहाँलाई जानकारी।
आगामी माघ महिनाभित्र मिटर मार्फत नियमित रूपमै खानेपानी वितरण सुरु गरिनेछ। संस्था मार्फत वितरण गरिने क्षेत्रमा विस्तार गरिएको शाखा पाइपलाइनको परीक्षण सकिएपछि धमाधम मिटर जडान सहित उपभोक्तासँग सम्झौताको काम भइरहेको छ। खोला तथा आसपासका क्षेत्रमा रहेका कृत्रिम पोखरीको दूषित पानी खान बाध्य 954 घरधुरीलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त उपकरणको प्रयोग गरी शुद्ध खानेपानी वितरण गरिने उपभोक्ता समितिको भनाइ छ। कुल 12 करोड 44 लाखको लागतमा निर्माण सम्पन्न भएको आयोजनामा सरकारको 70 र उपभोक्ताको 30% लगानी रहेको छ। उपभोक्ताको लगानीलाई सहज बनाउन समितिले नगर विकास कोषबाट 2 करोड 62 लाख ऋण लिएको कोषाध्यक्ष दिलबहादुर बरुवालले बताउनुभयो।
नेपाल सरकारको सहलगानीमा 70-30 को कार्यक्रम हो र यसको कुल लागत बजेट 12,43,78,391 रुपियाँ हो र त्यसको हामीले 30% यो उपभोक्ताले बेहोर्नुपर्छ र त्यसको उपभोक्ताको लागि चाहिँ मार्का नपरोस् भनेर हामीले टिडिएफबाट 2,62,05,000 रुपियाँ स्वीकृत गरेर दोस्रो तेस्रो आइपिसीको लागि चाहिँ भएको छ र अब चौथो आइपिसीको लागि लास्ट बिल टिडिएफबाट आउँदैछ र यहाँ 954 घरधुरी को यो योजना हो र यसको वार्ड नम्बर 2, 3 र 4 मा पानीको अति आवश्यक भएको महसुस गरेर हाम्रो समितिले पहल गरेर नेपाल सरकारले दिएको यो आज लास्ट स्टेपमा पुगेको छ।
कालिगण्डकी किनारको जुगेधारामा प्रति सेकेन्ड 12 लिटर पानी धान्ने क्षमताको पम्प जडान गरिएको छ भने जुगेधाराको पानी 150 मिटर उचाइमा रहेको ट्याङ्कीमा विद्युतीय उपकरण प्रयोग गरिएको छ। आयोजनामा मुहानदेखि ट्याङ्कीसम्मको दूरी 750 मिटर छ। मुहानमा पानी तान्ने सम्पबयल पम्प, पानी सङ्कलन गर्ने 4 लाख लिटर क्षमताको फेरो ट्याङ्की, दुईवटा पानी छान्ने र थिग्र्याउने पोखरी, कार्यालय भवन, मुख्य पाइपलाइन निर्माण गरिएको छ। 15 किलोमिटर मुख्य पाइपलाइन निर्माण भएको छ। कालीगण्डकी किनारबाट रिजर्भ ट्याङ्कीसम्म पानी तानेर पानी थिग्र्याउने पोखरी लगायतका आवश्यक संरचनाहरूको प्राविधिक सहितको टोलीले समेत स्थलगत अनुगमन समेत गरिएको जनप्रतिनिधिको भनाइ छ।
अहिले जनप्रतिनिधि भइसकेपछि पनि अझै जनताहरूलाई सर्वसुलभ रूपमा स्वच्छ खानेपानी पिलाउने मेरो कर्तव्य र दायित्व पनि रहेको हुँदा त्यसमा मेरो निरन्तरता रहिरहनेछ र यहाँ पर्ने उपभोक्ता उपभोग गर्ने साथीहरूलाई पर्न गएका पिरमर्काहरू त्यसमा म सदैव साथ रहिरहनेछु र यहाँहरूलाई मेरो प्रतिबद्धता छ। सकेसम्म कम मिटरमा कम दाममा पैसामा रकममा हामी खानेपानी पिलाउनेछौँ, खुवाउनेछौँ भन्ने समितिसँग पनि हामी कोअर्डिनेट गरेर कसरी हुन्छ जनतालाई सुविधा दिने तर्फ हामी लागेका छौँ।
लगभग यति ठुलो योजना सम्भवतः पहिल्यै हुनसक्छ। खानेपानीको यो सफल परीक्षण पनि सम्पन्न भइसकेको छ। यसले हाम्रो समुदायलाई र खानेपानीको अभाव झेल्नु परेको विशेष गरेर वारीबेनी र बग्रफाँट लामाखेतको एरियामा खानेपानीको सहज वितरण हुनेछ।
जलजला गाउँपालिकाको वारीबेनी, बगरफाँट र लामा खेतहरूमा तीव्र रूपमा बस्ती विस्तार भएको छ। लिफ्ट मार्फत कालीगण्डकीबाट पर्वतबेनीको बस्तीमाथि पुर्याइएकोले विद्युत महसुल 2 महिनामै 70,000 भन्दा धेरै भुक्तानी गर्नु परेको उपभोक्ता समितिले जनाएको छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। मुलुकभित्र पानी जहाजको चर्चा चर्को छ। पानी जहाज चलाएर नेपाललाई भूपरिवेष्टितको बिल्ला हटाउन सक्रिय सरकारले घोषणा गरेको स्थानमा पानी जहाज नचले पनि चितवनको नारायणी नदी, सप्तकोशी र कालीगण्डकी नदीमा भने सानातिना पानी जहाज चल्न थालेका छन्। स्थानीय भाषामा जेटबोट भनिए पनि नेपाली नदीहरूका लागि भने यसलाई पानी जहाज नाम नै सर्वस्वीकार्य बनेको छ। कालिगण्डकी र आधीखोला थुनेर निर्माण गरिएको कालिगण्डकी हाई ड्यामको तालमा माउन्टेन मकालु पानी जहाजले सेवा आरम्भ गरेको हो। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर सुरु गरिएको यो पानी जहाज सेवालाई गण्डकी प्रदेश सरकारले समेत गौरवको रूपमा लिएको छ। पानी जहाज सेवा सुरु भएपछि ड्यामदेखि विश्व विराट शालिग्राम शिलाको दर्शन अब 10 मिनेटको जलयात्रामा गर्न पाइने भएको छ भने पानी जहाज सेवा सञ्चालन भए स्थानमा व्यवस्थित होटल तथा पर्यटकको सेवा सुविधालाई ध्यान दिएर पूर्वाधार बनाइए पर्यटक मनज्ञ पुग्नेमा दुईमत देखिन्न पनि यो रिपोर्ट।
सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 लाई लक्षित गर्दै स्याङ्जा, गुल्मी र पर्वतको सङ्गम स्थलमा रमाउन पानी जहाजको शुभारम्भ गरिएको छ। कालीगण्डकी र आँधी खोला थुनेर निर्माण गरिएको कालिगण्डकी हाई ड्यामको तालमा माउन्ट मकालु पानी जहाजले पर्यटकलाई आनन्द दिलाउनेछ। माउन्ट 8848 जेट बोट कम्पनीले स्वदेशमै निर्माण गरिएको माउन्ट मकालु पानी जहाजको शुभारम्भसँगै 7 किलोमिटरको जलयात्रा 10 मिनटमा नै गर्न सकिने भएको छ। गण्डकी प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री विकास लम्सालले पानी जहाजको उद्घाटन गर्दै 2020 लाई पर्यटन वर्ष घोषणासँगै यस पानी जहाजले पर्यटकलाई आकर्षित गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो जलयात्रा नेपाल भ्रमण वर्षका लागि एउटा महत्त्वपूर्ण इभेन्ट भएको र गण्डकी प्रदेश सरकार कल्चर, नेचर र एडभेन्चरलाई पर्यटकसँग जोड्ने अभियानमा रहेको समेत बताउनुभयो।
यसबाट हामीले अधिकतम कसरी फाइदा लिने, यसमा अधिकतम पर्यटकहरूलाई यहाँ आउने कसरी बनाउने, यही काली गण्डकीको शालराम शिलाबाट हामी उत्तर वाहिनीसम्म यो धेरै चाहिँ एक्टिभिटीहरू काली गण्डकीमा हामीले गर्न सक्छौँ।
विक्रमसम्म 2058 सालमा कालीगण्डकीमा ड्याम निर्माण गरेसँगै 60 सालबाट यस क्षेत्रमा जल यातायात सञ्चालन गरिएको थियो। गुल्मी, पर्वत र स्याङ्जाको भरपर्दो यातायातको माध्यम मात्र नभई खाद्यान्न ओसार पसार गर्ने विश्वासिलो साधन यही थियो। जल यातायात प्रयोग नगर्नेहरू खच्चडबाट खाद्यान्न सामान ढुवानी गर्ने र यात्रु पैदल हिँड्नुपर्ने बाध्यता थियो। विक्रमसम्म 70-71मा कम्पनी मार्फत सञ्चालनमा ल्याइएको थियो। 100 जना क्षमता रहेको 10वटा र 30 जना क्षमता रहेको 2वटा स्टिमर सेवा सञ्चालन गरिएको थियो। तर कालीगण्डकी वारिपारी सडक खनिएपछि यात्रुहरूको संख्यामा कमी आउन थालेको कारण यो व्यवसाय मनोरञ्जनको साधन मात्र बन्न थालेको छ। भएको चिजलाई आकर्षित गराउँदै पर्यटकको गन्तव्य बनाउन स्थानीय सरकार र निजी क्षेत्रबीच सहकार्य गर्न स्थानीय सरकार तयार रहेको गाउँपालिकाका प्रमुख खिम थापाले बताउनुभयो।
कालीगण्डकी कोरिडोर र शालिग्राम लोकमार्गले यात्रुको चाप घटाएको बताउँदै जलयात्रामा आउने पर्यटकलाई आकर्षित गर्न नसकेको थापाले जानकारी दिनुभयो।
मनोरञ्जन अथवा शालिग्राम शिलाको दर्शनको लागि मात्रै त्यो प्रयोग हुने हुँदा यसलाई प्रचार गर्न नसक्दा, पर्यटकहरू आउने पर्यटकलाई पनि हामी राम्रो राख्न नसक्दा यसलाई पूर्ण रूपमा उपयोग गर्न हामी सकिराखेका छैनौँ।
देशकै ठूलो जलविद्युत आयोजना कालिगण्डकी ए जलविद्युत आयोजनाको ड्यामदेखि विश्व विराट शालिग्राम शिलाको दर्शन अब 10 मिनेटको जलयात्रामा गर्न पाइने भएको हो। पिकनिक स्पोट, फिसिङ, आरामदायी बास र विदेशीको चाहना अनुसार परिकार बनाउन सके यहाँको गन्तव्य मनोमोहक हुने निश्चित भए पनि स्थानीय व्यवसायीको सोच विकास हुन सकेको छैन। विदेशबाट इन्जिन आयात गर्दै नेपालमै जडान गरी निर्माण गरिएको माउन्ट मकालु पानी जहाज 25 लाखको लागतमा बनाइएको हो। 16 जनाको सिट क्षमता रहेको यो पानी जहाजमा ड्यामदेखि शालिग्रामसम्मको दर्शन गर्न 10 मिनेटमा नै गर्न पाइने श्री शालिग्राम कालीगण्डकी जल यातायात कम्पनीका अध्यक्ष डोलबहादुर भट्टराईले जानकारी दिनुभयो। माझी परिवारको बस्ती रहेको यस क्षेत्रमा जलबाट फाइदा लिने गरी यी समुदायलाई प्रयोग गरिँदै आएको भए पनि घाट व्यवस्थापन, वातावरण संरक्षण जस्तो विषयमा चासो लिन स्थानीयले सुझाव दिएका छन्। यस पानी जहाजको सञ्चालनसँगै विश्व विराट शालिग्राम शिला पर्यटकको संख्या बढ्ने विश्वास लिएको छ। यस्ता कार्यक्रमको शुभारम्भ मात्र नभई पर्यटक आकर्षित गर्ने उनीहरूकै चाहना अनुसारको खाना र आरामदायी बसाइको व्यवस्था गर्न पनि आवश्यक छ।
बागलुङ र पर्वतलाई जोड्ने एसियाकै लामो झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र 567 मिटर लामो यो झोलुङ्गे पुलको लट्ठा तान्ने प्रविधि चीनबाट संघीय सरकारले नै ल्याइदिएपछि पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। लामो र अग्लो झोलुङ्गे पुलहरूको निर्माणले चर्चा पाइरहेका बेला यो क्षेत्रमा अब अर्को कृति जोडिने भएको छ। एसियाकै लामो झोलुङ्गे पुलको नाममा 7 करोड 97 लाख लागतमा निर्माण सुरु गरिएको पुलको 92% काम सम्पन्न भइसक्दा यसको मुख्य लक्ष्य पनि पर्यटन वर्ष 2020लाई बनाइएको छ। बढ्दो रचनात्मक कार्य र पर्यटकीय गतिविधिलाई टेवा दिने उद्देश्यका साथ निर्माण थालिएको यस्ता पूर्वाधारले आन्तरिक तथा बाह्य पर्यटक दुवैलाई तान्ने निश्चित देखिएको छ। एक रिपोर्ट।
बागलुङ नगरपालिका 1 रामरेखादेखि पर्वतको पाङ अदुवाबारी जोड्ने निर्माणाधीन एसियाकै लामो झोलुङ्गे पुलको लट्ठा नयाँ प्रविधि मार्फत तानिएको छ। 567 मिटर लामो झोलुङ्गे पुलको मुख्य लट्ठा 4 दिन लगाएर सफलतापूर्वक तानिएको हो। बागलुङ र पर्वतलाई जोड्ने एसियाकै लामो झोलुङ्गे पुलको लट्ठा तान्ने काम सुरु भएको छ। नेपालमै पहिलो पटक प्रयोग गरिएको लट्ठा तान्ने चाइनिज प्रविधिको उच्च मेसिनको प्रयोग गरेर लट्ठा तानिएको प्राविधिक इन्जिनियर टोपबहादुर बानियाले जानकारी दिनुभयो। लट्ठा तान्ने सहजताका लागि नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले बागलुङ र पर्वतको पुल तलको सडकमा 11 मिटर विद्युत तारलाई केबल गरेको छ। पुल निर्माणका लागि तत्काल 24वटा लट्ठा तानेर सकिएको बताइएको छ। पुलका लागि आवश्यक अन्य भौतिक संरचना तयार गरिएको छ। कालीगण्डकी नदीमाथि बन्दै गरेको झण्डै 130 मिटर अग्लो झोलुङ्गे पुलको चैतसम्म निर्माण सम्पन्न गरिसक्ने निर्माण कम्पनीको योजना छ।
पछि चरण के देखियो फेरि होइन, कन्ट्र्याक्ट चाहिँ यो टाइममा हुँदैन, सम्पन्न गर्न सकिएन भन्ने आइरहेको बेलामा यसलाई टाइममा सक्न सकिन्छ भन्ने उदाहरण पनि देखाउनु छ। त्यस कारणले पनि हामीले यसो अहिले प्रगति हेर्दाखेरि त हाम्रो फाइनेन्सियल प्रगति हेर्दाखेरि करिब 60%को हाराहारी गएको छ पेमेन्टमा, तर हाम्रो भौतिक प्रगति हेऱ्यो भने 90% हामीले काम सकेका छौँ र हामी यो पुललाई सम्भवतः चैतको मसान्तभित्र सक्ने गरी लागेका छौँ र सकिन्छ पनि लाग्छ, किनभने अब हाम्रो 2 दिनमा यो केबल त होस्टिङ काम सब सकिन्छ र त्यो पछाडि हाम्रो स्टिल डेकहरू, स्टिल पार्ट्सहरू चाहिँ फिट हुनु सुरु हुन्छ र त्यो काम भनेको 45 दिनको रहन्छ। त्यो 45 दिनमा चाहिँ वायरदेखि पारी जान मजाले सकिन्छ र त्यो एउटा हाम्रो लाइटिङको कामहरू बाँकी छ, अरू फिनिसिङ कामहरू सबै गर्दाखेरि चैत महिनाभित्र सकिन्छ जस्तो लाग्छ।
उक्त पुलको निर्माण कार्यको जिम्मा थानी बीएलटी हिमशिखर जेबी निर्माण कम्पनीले 6 करोड 91 लाखमा ठेक्का लिएको हो। 7 करोड 97 लाख लागतमा निर्माण सुरु गरिएको पुलको 92% काम सम्पन्न भइसकेको छ। पर्यटन वर्ष 2020लाई समेत प्रमुखतामा राखेर काम अगाडि बढाइएको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले बताउनुभयो। यो आयोजना बनेपछि मुस्ताङ जाने आन्तरिक तथा बाह्य पर्यटक समेत बागलुङ भएर आउने विश्वास लिएको छ।
मुख्य गरी लट्ठा तान्ने काम सम्पन्न भएको छ। साइड लट्ठाहरू केही समयभित्रै हुनेछन् र हामी आशा छ निर्माण व्यवसायीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले निश्चित समयभन्दा छिटै नै पुल निर्माण कार्य सम्पन्न गरेर बुझाउने र सञ्चालनमा आउने कुरा जानकारी गराउनु भएको छ। र सकभर हाम्रो कोसिस गत वर्षको चैत 9 गते यसको शिलान्यास शुभारम्भ भएको हो। त्योभन्दा अगाडि नै चैत 9 गते नकाट्ने गरी यसको सम्पन्न होस् भन्ने हामी चाहिरहेका छौँ र सबै क्षेत्रबाट जुन सहयोग गर्नुभएको छ त्यसका निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु।
नेपाल सरकारले लट्ठा तान्ने प्रविधिको मेसिन चीनबाट खरिद गरेर बागलुङ पठाएको थियो। पहिलो चरणमा 24वटा लट्ठा सफलतापूर्वक तानिएको छ। पुलको प्रति स्क्वायर क्षेत्रमा 400 जना अट्न सक्ने क्षमता रहेको र पुल भरिभराउ भए पनि थेग्न सक्ने अवस्थाको हुनेछ। पुल लामो हुने भएकाले बाइक सञ्चालनमा रोक लगाउने योजना रहेको छ। पुलको आयु 50 वर्षसम्म हुनेछ। पुल निर्माणपछि बागलुङ बजारसँग व्यावसायिक सम्बन्ध रहेका कुस्मा नगरपालिका, जलजला गाउँपालिका वासी लगायतका जनताका लागि सहज रूपमा पहुँच पुग्नेछ। कालिगण्डकी नदीमाथि बन्ने उक्त पुल बागलुङ प्रवेशद्वार, मालढुङ्गा बजार, मध्यपहाडी लोकमार्ग र कालिगण्डकी करिडोर सडक खण्डको ठिक माथि बन्ने भएकाले पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने म्याग्दी स्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतम, बागलुङ स्थित टिभी जर्नलिस्ट रबिना बोहरा र स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरेलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।